नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभिन्युज टेलिभिजनको सहकार्यमा तथ्य र तर्क हामीले सन् 2013 देखि सुरु गरेको थियौँ। नेपालमा तथ्याङ्कको आधारमा र तथ्यहरूको आधारमा त्यति छलफल हुँदैन, त्यति कुराहरू हुँदैनन् भनेर हामीले चाहिँ यो नयाँ तथ्य किसिमको तथ्यपरक छलफलको लागि यो कार्यक्रमहरू सुरुवात गरेको थियौँ। यसमा यो कार्यक्रमहरू सुरुवात गर्दै गर्दाखेरि हामीले विभिन्न चर्चाको चुलीमा रहेको वा टक अफ the town मा रहेको कुराहरूलाई चाहिँ हामीले छलफलमा ल्याउँछौँ। त्योसँग सम्बन्धित हामी तथ्याङ्कहरू छलफल सङ्कलन गर्छौँ र त्यो तथ्याङ्कहरूमा छलफल गरेर तार्किक छलफल गर्नको लागि सम्बन्धित क्षेत्रको व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याउँछौँ र छलफल गर्छौँ। हाल अहिले हामी लगभग 18 महिनाको ग्यापपछि यो कार्यक्रम पुनः सञ्चालन गर्दैछौँ र आज आउँदै गर्दाखेरि हामीले नयाँ केही प्रयासहरू, नयाँ प्रयोगहरू पनि थाल्नेछौँ। आजको यस कार्यक्रममा हामीले अहिले निकै चर्चामा रहेको मुलुकी ऐन र नेपालमा संविधानहरू, नेपालमा आइने विभिन्न कानुनहरू, त्यसको बारेमा छलफल गर्ने प्रयास गर्नेछौँ। यसको बारेमा छलफल गर्नको लागि हामीले पूर्व कानुन मन्त्री यज्ञबहादुर थापा, जो नेपाली काङ्ग्रेससँग सम्बन्धित हुनुहुन्छ र कास्की जिल्ला नेपाली काङ्ग्रेसको पूर्व सभापति र साथसाथै 2037 सालको अधिवेशनबाट, जनकपुर अधिवेशनबाट उपाध्यक्ष, नेविसङ्घको उपाध्यक्ष पनि हुनुभएको थियो।
बीपी कोइरालाले उद्घाटन गर्नुभयो।
तपाईँलाई स्वागत छ कार्यक्रममा यज्ञ।
हजुर धन्यवाद मनिषजी।
हजुर, यो एकजना जनप्रतिनिधिको हिसाबले, एकजना पूर्व कानुन मन्त्रीको हिसाबले, विभिन्न यो संसदीय अभ्यासहरू गर्नुभएको व्यक्तिको हिसाबले कानुनलाई चाहिँ हामी कसरी व्याख्या गर्छौँ र कसरी बुझ्छौँ जस्तो लाग्छ?
हजुर, संविधान मूल कानुन भन्छौँ हामी। कानुन भन्नुहोस्, ऐन भन्नुहोस्, यसले व्यक्ति व्यक्तिको सम्बन्धहरूलाई परिभाषित गर्छ समाजमा एउटा ऐन चैन काम गर्न। अहिले पछिल्ला दिनहरूमा भन्नुहुन्छ भने जतिखेर हामी यसको चर्चा गर्दैछौँ, हामीसित मुलुकी ऐन 1910बाट लागू भएको 20 सालमा त्यसलाई प्रतिस्थापित गरेर नयाँ मुलुकी ऐनको रूपमा कार्यान्वयनमा आएको हामीले बिहोर्दै आएको। तर मुलुकमा यत्रो ठुलो राजनैतिक परिवर्तन भयो, 6-7वटा संविधानहरू बने, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक यत्रो परिवर्तन भयो। त्यो सबै परिवर्तनलाई सम्बोधन गर्ने, समयानुकूल परिवर्तन गर्न जरुरी थियो ऐन कानुनमा। त्यसैले विगतमा धेरै अगाडिबाट 64 सालबाटै धेरै ठुलो प्रयासहरू भए त्यसको मस्यौदा तयार गर्नको लागि। 57मा मलाई याद भएसम्म बद्रीबहादुर कार्कीजी पछिल्लो दिनमा 64मा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठजीको संयोजकत्वमा विभिन्न कार्यदलहरू बनेर धेरै ठुलो मेहनत गरेर मस्यौदा तयार भयो, जसलाई हामी अहिले मुलुकी ऐन भन्छौँ सर्वसाधारणको बोलीमा। तर अहिले पछि बहसको बेलामा म त्यसमा प्रवेश गरौँला। तर यो यसको के थियो भने हामीले संसदबाट पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण गरिसकेपछि हामीले यसलाई संहिता ब्राकेट कोष्ठभित्र राखेर ऐन नै भनेका थियौँ। त्यसमा थोरै एक्सर्साइज मैले पनि गरेको हुँ कानुन मन्त्रीको नाताले कि मुलुकी ऐन भन्नाले सबैले चाहनेको चिनेको जो जनजिब्रोको भाषा, जनजिब्रोमा झुन्डिएको र हाम्रो संविधानले पनि संसदीय शासन प्रणालीमा पनि हामीले प्रयोगमा गर्दै आएर चलन चल्तीमा के भने संसदबाट पारित हुन्छ कुनै विधेयक भने त्यसलाई हामी ऐन भन्छौँ। तर अब यसलाई ऐन भन्नुहोस् या संहिता भन्नुहोस्, यसलाई म विवाद गरिरहेको छैन कि यसमा खालि एउटा सन्दर्भ प्रसङ्गवश मैले भनेको।
यसो
यो हामीले अहिले कार्यान्वयनमा आएको छ। यो मलाई संसदको जब सिद्धिँदै थियो, पदावधि सिद्धिँदै थियो, त्यति बेला हामीले ज्यादै ठुलो मेहनत गरेर ज्यादै ठुलो समन्वय अब कानुनमा हामीले नै मन्त्रालय मैले नै ल्याएँ मन्त्रीको नाताले त्यो होइन, समन्वयकारी भूमिका अदा गर्ने, नेतृत्वदायी भूमिका अदा गर्ने कानुन मन्त्रालयको दायित्व थियो। त्यो अनुसार कानुन मन्त्रीको नाताले यो अहिले कार्यान्वयनमा भदौ 1 गतेबाट कार्यान्वयन गरिने भनेको मुलुकी ऐन भन्नुहोस् या मुलुकी संहिता ऐन भन्नुहोस्, यसलाई ल्याउन निकै ठुलो कसरत गरेर यो आएको छ। र जहाँसम्म अब यसकामा अहिले तपाईँले बजारको चर्चा परिचर्चा बजारमा अलिकति टफ, अलिकति बर्निङ इस्युको रूपमा आएको छ, चिकित्सकहरूको तर्फबाट, प्रेसको तर्फबाट, प्रहरीको तर्फबाट आदि इत्यादि कुराहरूमा हामी बहस गर्न सक्छौँ। अब कानुन त
म त्योभन्दा अगाडि योगीजी, म केही ब्याकग्राउन्डमा जान चाहन्छु, नेपालको कानुनकै पृष्ठभूमिहरूमा जान चाहन्छु। त्यो तथ्याङ्कहरू हेर्दै गर्दा, तथ्यहरू हेर्दै गर्दा नेपालमा कानुनी अभ्यास धार्मिक विधिशास्त्र अनुसार भएको देखिन्छ। विशेष गरी हिन्दू विधिशास्त्रको ठुलो प्रभाव देखिन्छ नेपाली कानुनमा। यो कुरालाई तपाईँ पूर्व कानुन मन्त्रीको हिसाबले कसरी लिनुहुन्छ? त्यो अभ्यास देखिन्छ अझै पनि त्यो कागजमा?
होइन, यसमा एउटा अध्ययनको विषय हो, एउटा बौद्धिक छलफलको विषय हुन सक्छ यो। तर जङ्गबहादुरले विषयमा 1910मा नेपालको प्रथम लिखित कानुन मुलुकी ऐन लागू गरिरहँदा पनि जुनलाई अहिलेसम्म पनि थोर बहुत थेग्यो। अहिले हामी जतिसुकै धेरै बहस गरौँ, पुरानो मुलुकी ऐनको फेरि 50% लगभग तिनै चिजहरू रहेको जस्तो मलाई लाग्छ। यी सबै कुरालाई हेर्दा देशको कानुनमा, कानुन मात्र किन संविधानमै पनि तपाईँलाई भनेका कुराहरूको लाक्षणिक प्रभाव परेको हुन्छ र अहिलेको मुलुकी ऐनमा पनि त्यो प्रभाव परेको छ। धार्मिक भन्नुहोस्, सांस्कृतिक भन्नुहोस्, होइन, त्यो त सबै समाजलाई ग्राह्य हुने कानुन बनाउँदा समाजमा देखिने सबै कुराहरूको रिफ्लेक्सन त त्यसमा आउँछ नै।
म हजुरले त्यो समाजको कुरा जोडिराख्दै गर्दा यो किराँत र लिच्छवी कालदेखि नै नेपालमा कानुनी शासन व्यवस्था सुरुवात भएको प्रमाण छ र राणाकालमा कानुनको विकास अझै धेरै भएको देखिन्छ। यसरी हेर्दाखेरि समाज र कानुनको अवस्थाको सम्बन्ध कस्तो हुन्छ, कस्तो देखिएको छ? जस्तै जता जता डिक्टेटरसिप जति धेरै देखियो त्यति धेरै ल इन्फोर्स गर्न सजिलो हुने हो समाजमा।
होइन, त्यसो होइन। कानुन अब जस्तो जङ्गबहादुरकै कुरा गर्दा एउटा डिक्टेटरै भनौँ होइन, तर त्यति बेला आजभन्दा कति 1910 भनेपछि लगभग 100 कति 50-60 वर्ष अगाडि जुन मेहनतका साथ जुन आयो, जसलाई अहिले यतिन्जेल पनि लगभग थेग्यो भने मतलब कानुनको इतिहासमा सुरुवात तपाईँले भनेको लिच्छवी काल, तपाईँले भनेको अरू कालबाट पनि त्यसको प्रभाव रिफ्लेक्सन त्यसमा पर्यो होला, तर त्यहीँबाट सुरु भएको मान्नुपर्छ र 20 सालमा आएर नयाँ मुलुकी ऐन भनेर उ गरियो। यी सबै कुराहरूलाई पृष्ठभूमिमा राख्दा अहिले पछिल्ला दिनमा आएर मैले तपाईँलाई सुरुमा भनेको अनुसार हामीले धेरै ठुला परिवर्तन गऱ्यौँ होइन। नयाँ कुराहरू आएछन्। अब जस्तो छाउपाडीको कुरा आयो, अब साइबर क्राइमको कुरा आयो, क्रूर अपराधका कुराहरू आए, सम्बन्ध विच्छेदका कुरा, यो देशबाट अर्को देशमा गऱ्यो भने के धेरै कुराहरूलाई त्यसले समेट्ने सकेको थिएनलाई पनि ध्यानमा दिँदै यो हामीले गत वर्ष भनौँ भने व्यवस्थापिका संसदको लगभग अन्तिमतिर आउँदै गर्दा
त्यो बनाउँदै गर्दाखेरिको आधार के हुन्छ थापाज्यू?
होइन, यो त अघि मैले तपाईँलाई भने यसको बारेमा यसको आवश्यकताको महसुस गरेर समयानुकूल परिमार्जन भनौँ, समयानुकूल कानुन निर्माण गर्न जरुरी थियो।
तपाईँहरूले
त्यसको लागि त विगतमै 57 सालदेखि बद्रीबहादुर कार्कीको कार्यदल, अनि त्यसपछि पूर्व प्रधान न्यायाधीश मान्य हाम्रो कल्याण श्रेष्ठजीको संयोजकत्वको कार्यदलहरूले विभिन्न उपसमितिहरू मार्फत धेरै ठुलो एक्सर्साइज, धेरै ठुलो अभ्यास, धेरै ठुलो तयारीका साथ, धेरै ठुलो छलफलका साथ यो मस्यौदा बनेको थियो। मलाई याद भएसम्म प्रथम संविधान, पहिलो संविधान सभामा पनि यो पेस भएको, तर त्यो त्यत्तिकै गयो। पछिल्लो संविधान सभामा आउँदा जहाँ हामीले रूपान्तरित व्यवस्थापिका संसदको पनि व्यवस्था गऱ्यौँ, त्यहाँ आउँदा अब व्यक्तिगत मैले आफ्नो बडप्पन या आफ्नो बताउन गइरहेको छैन र मलाई सोध्नुहुन्छ भने यत्रो त्यहाँ जब म मन्त्री बने मेरो सम्पूर्ण ध्यान, मैले मन्त्रालयको हाम्रो सचिवहरू मन्त्रालयको बैठकमा पनि भने हाम्रो सम्पूर्ण ध्यान निर्वाचन, तिनै तहको निर्वाचनलाई चाहिने कानुनहरूको निर्माण गर्नुपर्छ र एउटा इतिहासको विरासतमा एउटा चिज छ, मस्यौदाको रूपमा एउटा तयार छ मुलुकी ऐन, त्यसलाई संहिता भन्नुहोस्, ऐन भन्नुहोस्, त्यसलाई हामीले संसदबाट पारित गर्नुपर्छ। हाम्रो उच्च प्राथमिकतामा मलाई सोध्नुहुन्छ भने मलाई त्यो बेलामा पनि मैले बार बार मिडियामा भन्ने गर्ने थिएँ, अरू धेरै गर्नु छ, तर मेरो मन्त्रालयमा मैले गर्नुपर्ने कुराहरूको उच्च प्राथमिकता भनेको निर्वाचनलाई चाहिने कानुन हामी बनाएरै छाड्छौँ। त्यति बेला तपाईँलाई याद छ, अनेकौँ संशय थियो, आशंका थियो, अनेकौँ प्रतिकूलतामा पनि निर्वाचन गराउने सरकारको अठोट थियो, प्रधानमन्त्रीको अठोट म पाउँथेँ। अनि त्यसमा एउटा त्यसको मन्त्रीको नाताले मेरो सम्पूर्ण ध्यान त्यसमा थियो र उच्च प्राथमिकतामा त्यसपछिको पर्ने यही ऐन थियो, जसलाई पारित गर्नका लागि निकै मेहनत भनेपछि अलिकति कसरत हामीले गरेकै हौँ।
हजुर हजुर,
यो होइन कि
म एउटा कुरामा आउन चाहन्छु यहाँ। जस्तै हामीले मुलुकी ऐन 2010 जङ्गबहादुर राणाको बेलाको हेऱ्यौँ, मुलुकी ऐन 2020 महेन्द्र वीर विक्रम शाह पालोको रेकर्ड पनि छ र मुलुकी ऐन 2074 अहिले पायौँ। यो हेर्दाखेरि यो जस्तै पहिलो 2010 को जङ्गबहादुर राणाको बेलाकोमा जाँदाखेरि नेपालको पहिलो लिखित कानुन पनि भनिन्छ त्यसलाई।
भनिन्छ भनिन्छ
त्यसअघि सानोतिनो अदालतबाट लिखित आदेश मात्र हुने गरेको थियो, तर त्यसपछि त्यो कानुनको रूप लियो त्यसले। र 1945मा वीर शमशेरले मुख्य संशोधन गरे र 5 भागमा विभाजन गरे त्यसलाई। भनेपछि संशोधनको अभ्यास त्यो बेला पनि हुन्थ्यो र अहिले पनि हामी अपेक्षा गरिरहेका छौँ।
हुन्थ्यो,
त्यसरी नै मुलुकी ऐन 2020 द्वारा खारेज गरियो त्यो 120 वर्षसम्म लागू भएको त्यो कानुन। त्यो भनेपछि नेपालमा लागू भएको अहिलेसम्मको कानुनहरू हेर्दाखेरि सबैभन्दा लामो समयसम्म यो 1910देखि 2020सम्म यो ठुलो सबैभन्दा लामो समय चलेको कानुनको रूपमा लिन सकिन्छ त्यसलाई।
खारेजै भयो। त्यो त त्यसको अवधिले त्यो बताउँछ, तर कानुनका ज्ञाताहरू यो पनि भन्छन् कि कुनै पनि कानुन भनेको एउटा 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 ऐन अर्थात् एउटालाई पूर्ण रूपमा हटाएर वस्तु हटाए गरेर अर्को राखेको होइन। त्यसको थोरो बहुत प्रभाव, त्यसको लिगासी, त्यसको निरन्तरता त्यसमा पर्छ।
रिप्लेस संशोधन गरेको।
अहिले हामीले भनेको यो मुलुकी संहिता, अहिले जुन संहिता भन्दैछौँ हामी, मा पनि पुरानो मुलुकी ऐनको कानुनका ज्ञाताहरू भन्छन्, कोही 60 भन्छन्, कोही 50 भन्छन्, लगभग आधा आधा हिस्सा त्यसले ओगटेको छ भनेपछि त्यसको यो एउटा वस्तु यहाँबाट हटाएर, यो ग्लास हटाएर अर्को ग्लास ल्याए जस्तो हुँदो रहेनछ।
मलाई एउटा कुरा सोध्न मन लाग्यो, अब पूर्व कानुन मन्त्रीको हिसाबले तपाईँलाई, जस्तै पुरानो सबैभन्दा पहिला आएको कानुन 110 वर्षसम्म लागू भयो, दोस्रो 55 वर्षसम्म लागू भयो।
हजुर, हो।
हामी संविधान यो बिचमा 7 दशकमा 7 चोटि परिवर्तन भयो, राजनीतिक व्यवस्था 7 दशकमा 6 चोटि परिवर्तन भयो, तर यो कानुन चाहिँ यति लामो लामो समयसम्म एउटै अभ्यासमा रहिरहँदाखेरि त्यो परिवर्तनलाई स्थापित हुन त्यहीँ रोकिएको होइन र?
होइन, त्यो कानुन परिवर्तन गरिरहने चिज हो जस्तो मलाई लाग्दैन। मैले बुझेसम्म अहिले पनि कानुनका ज्ञाता विज्ञहरू जब यो ड्राफ्ट गर्दै थिए, उनीहरूमध्ये एकजनाले हालसालै एउटा लेखमा भनेको मैले पाएको थिएँ, यो कानुन यसको ड्राफ्ट मस्यौदा गरिरहँदा 50 वर्षसम्मको लागि यो चल्नेछ, 50 वर्षसम्मको लागि यसले टार्गेट भन्नुहोस् न, 50 वर्षसम्मलाई यसले थेक्छ भन्ने हिसाबले पनि बनाइएको भन्ने कुरा अहिले बजार मतलब पढ्न पाइन्छ। त्यसैले मनिषजी म भन्छु, संविधान पनि पटक पटक चेन्ज भई नरहोस्, संशोधन त गर्नुपर्छ नै। अहिले पनि अब तपाईँ जतिसुकै राम्रो भन्नुहोस्, अब म नै हो प्रस्ताव गरेर मेरै पालामा यो पारित भएको हो, यसका प्रति प्रचार म राखेर म यो भनिराखेका छैन। थोरै अपनत्व होइन, थोरै स्वामित्व मालिकत्व भन्नुहोस् या त्यो समन्वयकारी भूमिका अदा गरेको मैले ममा त्यो मभित्र त्यो रहन्छ का बावजुद पनि अहिले बजारमा प्रेस आतङ्कित छ, चिकित्सकहरू उद्वेलित छन्, प्रहरीहरू काम गर्न अप्ठ्यारो भयो भन्दैछन्। लाई यो हामीले ल्याएको हो। व्यवस्थापिका संसद जतिखेर संविधान सभाका जति सङ्ख्यामा संविधान सभामा जति सङ्ख्यामा संविधान सभा सभासदहरू थिए त्यति सङ्ख्याले अरू बरु संविधान बनाउँदा थोर बहुत अलिकति विरोध भएको थियो, मत विभाजन थियो। यसमा त मत विभाजन पनि भएन, सर्वसहमत रूपमा ल्याइएको संविधानको बारेमा अभ्यासै नगरिकन, यसलाई प्रयोगमै नल्याइकन किन गर्ने, टसमस किन टसमस हुने अर्थात् किन चेन्ज गर्ने भन्ने भाव उत्पन्न हुन सक्छ। तर कानुन निर्माण गर्दा म भन्छु धेरै ठुलो एक्सर्साइज गरेको हुन्छ। कहिले कहिले म भन्छु के अरे बजारमा गएर या डिपार्टमेन्टल सपमा गएर कोट प्यान्ट किने जस्तो वा यस्तो होइन, त्यसमा धेरै वाद विवाद छलफल हुन्छ, विभिन्न पार्टीका प्रतिनिधिहरू हुन्छन्, धेरै ठुलो मेहनतले त्यो आएको हुन्छ।
एउटा
जब विरोध हुन्छ, विरोध समाजमा यो कानुन बन्दैछ भनेपछि जुन प्रकारको विरोध हुन्छ, म तपाईँलाई सम्झाउँ कतिको मिडियाले कतिको ख्याल गरेको छ। त्यो बेलामा काम पहिला उसमा हामीले इच्छापत्र थियो, तपाईँको will system भन्छ, अंशभण्डाको महलको सट्टा इच्छापत्र राखेको थियो। इच्छापत्र भनेको कुनै पनि परिवारमा अर्थात् भन्नुहोस् आफूले इच्छाएका व्यक्तिलाई आफ्नो सम्पत्ति दिन पाउने, तर त्यसमा व्यापक विरोध भयो। खासमा गरी अझ भनौँ स्पष्ट भनौँ त महिला सांसदहरूबाट व्यापक विरोध भएपछि त्यसलाई हामीले हटाएर यसलाई पारित गऱ्यौँ। अहिले पनि म भन्छु यो इतिहासको उत्खनन केस्रा केस्रा केलाउने कुरा तपाईँको यो कार्यक्रमको नेचर अनुसार, कार्यक्रमको उद्देश्य अनुसार त्यो आफ्नो आफ्नो ठाउँमा जायज होला मनिषजी। तर अहिले तपाईँ त्यति कुराहरू पनि गर्दै गरौँला, तर अहिले हामीले बेहोरेको, हामीले लागू गर्ने भनेको, कार्यान्वयनमा लाँदै गरेको ऐन छ, त्यसका बारेमा जो यी विरोधका स्वरहरू आएका छन् त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो महत्त्वपूर्ण कुरा हो। अहिले तपाईँ प्रेसका कुनै पनि प्रेसमा काम गर्ने पत्रकार मतलब मिडियामा काम गर्नेहरूलाई सुन्नुहोस्, यो त एकदम असुरक्षित फिल गरेका छन्। अब कहाँ रहेर प्रेस भनेको पत्रकारिता भनेको खोजमूलक हुन्छ। खोजमूलक गर्ने तपाईँको ऐनमा भएका यी दफाहरूले रोकेको छ। संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। संविधानसित बाजिने गरेर यो ऐनका यी दफाको उल्लेखै गरेर ती कुराहरू बजारमा आएका छन्। चिकित्सकहरू भन्छन् अब होइन हामीहरू त अब कसरी अपरेसन गर्न सकिन्छ, कसैले उजुर गर्यो कि यो नियतपूर्वकै यो काम गरेको भनेको आधारमा कसैले उजुर गर्यो भने हामी मुद्दा मामिला कसरी खेप्ने? प्रहरी भन्दैछ होइन यो त कसरी अब हामी पुर्जी थमाएरै पक्रने कुरा, मेलबाट उजुर लिने कुरा, यी कुराहरूको समाधान गर्नु छ, जसका बारेमा सरकार पनि, वर्तमान सरकार पनि अनभिज्ञ छैन। व्यापक दबाब त्यहाँ परेको छ। मैले पछिल्ला दिनमा कानुन मन्त्रालयमा मैले बुझेअनुसार प्रहरीका हकमा संशोधन गएको छ। प्रेस र चिकित्सकहरूको बारेमा आश्वासन दिइएको छ, तर त्यो अब त्यसलाई समाधानको बारेमा अहिले पनि सरकार मौन छ।
मलाई एउटा प्रश्न सोध्न मन लाग्यो,
मेरो आग्रह के छ भने जसरी हामीले कानुन बनाउँदाखेरि इच्छापत्र व्यापक विरोध भएपछि हटायौँ will system. अब यसलाई यो त कार्यान्वयनमा आएको छ, भर्खरै के किन संशोधन गर्ने भन्ने हट पाल्नु हुँदैन। मलाई त लाग्छ प्रेस जगत एकदम आतङ्कित छ, उद्वेलित छ। चिकित्सकहरूले त यो 15 गतेको अल्टिमेटम दिएका छन्। उनीहरू भन्दैछन् हामीहरू मतलब डाक्टरैबाट नरहने गरेर हामीहरू कदम चाल्छौँ, प्रेस काउन्सिलमा हामीहरू सबै कुरा बुझाइदिन्छौँ भनेर भनेका छन्।
त्यसको बारेमा तपाईँको धारणा के छ?
होइन, उनीहरूको आपत्ति कहाँनिर छ त्यसलाई अलि व्यापक छलफल गरेर जहाँसम्म प्रेस जगतलाई त अहिले गोपनीयताको विधेयक परेर अब म त्यसको कन्टेन्ट हेर्न पाएको छैन, त्यो झन् खतरनाक छ। प्रेस जगत अघि नै मैले भने दलित छ, आन्दोलित छ, पटक पटक उनीहरूको विभिन्न चरणबाट त्यसमा कुनै राजनैतिक आग्रह पूर्वाग्रहको होइन, यो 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 पक्ष वा ऊ पक्ष भन्ने पनि छैन। सम्पूर्ण प्रेस जगतै को वक्तव्यहरू आइराखेको छ, विरोधहरू आइराखेको छ मनिषजी। अब त्यतापट्टिको समाधान गर्ने अहिले राज्यको दायित्व हो। अब सारा प्रेसलाई एकदम असुरक्षित गराएर सारा प्रेस जगतलाई अब हामीले काम गर्न मुस्किल भयो, अब हाम्रो स्वतन्त्रतामाथि अङ्कुश लाग्दैछ भन्ने पर्न गएपछि त
होइन, एकछिन एकछिन, हामी धेरै जम्प गरिरहेछौँ होइन, बुँदागत रूपमा छलफल गरौँ। यसो हेर्दाखेरि तपाईँको जस्तै जहिले पनि हामीले 7 दशकमा 7 चोटि कानुन फेर्नु पर्यो होइन, अघिको कुरा र अहिले तपाईँले भन्नुभएको कुरा यो ऐनको, मुलुकी ऐनको कुरामा तपाईँको नेतृत्वमा यो ड्राफ्ट भएको मुलुकी ऐन र तपाईँलाई नै अहिले रियलाइज भइरहेछ कि यो कतिवटा कुरा चाहिँ त्यो आपत्तिजनक छ त्यहाँ भनेर, त्यो बनाउने क्रममा जुन समाजलाई लक्षित गरेर त्यो कानुन बनाइएको हुन्छ त्यो समाजसँग चाहिँ कतिको समन्वय हुन्छ, कति त्यो प्र्याक्टिस कतिको छ?
हो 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 होइन, त्यो होइन, तर्कनको लागि त्यति बेलै हामीले छलफलमा खुला मतलब संसदमा प्रस्तुत हुने विधेयक गोप्य रहँदैन, संसदका छलफलहरू गोप्य रहँदैनन्। अथवा त भन्नका लागि त अघि पनि मैले भने एक वर्ष त आइसकिएको छ, लगभग असोज भदौ असोजमा यो पारित भएको हो। यतिन्जेल के हेरेका थियौ?
अहिले कार्यान्वयन त्यो जवाफ राज्यले दिन मिल्दैन, राज्यको दायित्व हुन्छ। आखिरी काम गर्दै जाँदाखेरि तपाईँ जतिसुकै सर्वग्राह्य गराउँ भने पनि कहीँ न कहीँ खामिया कमजोरीहरू रहन्छन् नै। त्यसैले यसमा त अघि पनि मैले भने तपाईँलाई कि अलिकति बढी मोह त अझ मलाई मेरो पार्टीलाई या व्यक्तिगत रूपमा मलाई त अझ बढी हुनुपर्ने हो। म यो विभिन्न छलफलमा प्रेसका साथीहरूसित बसेको पनि छु, तर म प्रतिपक्षमा रहेर फेरि अहिले छाडा भएर होइन यो सबै कुरा मान्नुपर्छ त्यो भनिरहेको छैन कि खासमा मिटिङ पोइन्ट कहाँनिर हुन्छ, के के सुधार गर्दाखेरि उनीहरू ढुक्क हुन सक्छन् प्रेस जगत, त्यसका बारेमा त सरकारले ध्यान दिनैपर्छ। अब यो होइन कि त्यति बेला किन यो कमजोरी रह्यो, त्यो कमजोरी त रह्यो नै, त्यसमा स्वीकार्नुपर्छ। तपाईँको कुनै पनि असन्तोष आउँछ, असुरक्षा फिल हुन्छ, व्यवहारमा लाँदाखेरि त्यो ग्राह्य भएन भने दायित्व त्यसलाई सम्बोधनद्वारा संशोधनद्वारा सम्बोधन गर्नुपर्छ। विगतमा हामीले निर्वाचन गराउँदा तराई मधेसका मागहरू जायज थिए या नाजायज थिए या गति गर्न सक्थ्यो, त्यसलाई उनीहरूको सम्बोधनद्वारा संशोधन र सम्बोधन गर्ने भनेर पटक पटक भनेर यत्रो धेरै ठुला निर्वाचनहरू गर्न सकियो।
यो संशोधन गर्न पाइन्छ, त्यो स्पेस हुन्छ भनेर बनाउने क्रममा अलि मान्छेहरू केयरलेस भइदिन्छन् हो।
होइन त अलिकति त त्यति यही दबाब त्यति बेला दिएको भए, जसरी ओइल सिस्टमको बारेमा त्यत्रो ठुलो भनौँ न बसी एकदम जता पाइलै पछि यो त भएन मन्त्रीज्यू, यो त हटाउनु पर्छ भनेर पटक पटक जता गए पनि त्यो कुरा आउँथ्यो।
त्यो त महिला प्रतिनिधि थिए त्यहाँ, त्यसैले गरे, चिकित्सकको प्रतिनिधि त थिएन नि, पत्रकारको प्रतिनिधि त थिएन नि त्यहाँ, होइन?
पत्रकार जगतका साथीहरू त भन्नुहुन्छ हामीहरूले तिमीहरूलाई मैले भने तपाईँहरू आउनुभएको
त्यसैले गर्दा तपाईँले त्यो अब यहाँ हामी हेर्नु, नेपालको 68 वर्षको संवैधानिक विकासको इतिहास हेर्दाखेरि 7वटा भिन्न संविधान लागू भएको छ।
सातवटा भन्नु।
क्रमशः 2004मा, 2007मा, 2015मा, 2019मा, 2047मा, 2063मा र 2072मा। हामी पटक पटक संविधान यो परिवर्तन गर्छौँ। त्यो संविधान, त्यो कानुनको हामी विकल्प एकदम चाँडै खोज्न जान्छौँ, होइन, र खोज्न थाल्छौँ र निर्माण पनि गर्छौँ, होइन। त्यो कन्स्टिट्युसन मेकिङ प्रोसेसमा त हाम्रो कन्ट्रीको एक्सपर्टिज नै भइसक्यो नि, होइन। हामीले हरेक दशकमा एउटा एउटा संविधान बनाइरहेको छौँ, तर त्यसको कार्यान्वयन, त्यो बनाउने क्रममा इमान्दारिता, त्यो आफ्नो त्यो अनरसिप, आफूलाई पनि त्यो स्थानमा राखेर हेर्ने, त्यो कुराहरू चाहिँ कतिको हुन्छ? मलाई चाहिँ त्यो हरेक कानुनमा किन बनेपछि यति विरोध हुन्छन्, यति मान्छेले त्यो अनरसिप लिन सक्दैन, किन त्यो मेरै लागि बनेको भनेर बुझ्न सक्दैनन्?
अनि त्यसको त्यत्रो ठुलै मतलब एकदमै ठुलो व्यापक सबै कुराको विरोध आएको छ त होइन नि मनिषजी।
होइन, मैले यो
तपाईँ केलाई टक्क भन्न सक्नुहुन्छ? तिनवटा क्षेत्रबाट आयो, प्रहरीबाट अलिकति गुनासो छ, चिकित्सकबाट गुनासो छ।
होइन होइन होइन, म मेरो एउटा, तपाईँले एउटा कुरा बुझिदिनु भएन, म यो मुलुकी ऐनमा मात्र केन्द्रित भएर यो प्रश्न गरिरहेको छैन।
हजुर हजुर
नेपालको ओभरअल यो 7 दशकको कानुनकै बारेमा, होइन, त्यसमा भनिरहेको छु।
हजुर हजुर
किन यो हामी पटक पटक जान चाहन्छौँ, किन पटक पटक फेर्नुपर्ने भइरहेछ, किन हरेक दशकमा हामीलाई एउटा संविधान चाहिरहेको छ औसतमा, होइन? किन हामीले एकैचोटि जस्तै अब बनाउने क्रममा नै यो 50 वर्ष रहन्छ भन्ने जुन आचरण छ त्यो मलाई गलत लाग्यो। किनभने 50 वर्ष यो नै रहन्छ भन्ने किन सोच्ने? 10 वर्षमा विश्वको सबै संस्कार संस्कृति सबै परिवर्तन हुनसक्छ होला, हामीले फेरि बनाउनुपर्छ होला, होइन? अहिलेको लागि मैले बनाउने हो कानुन, तर त्यो हेर्दै जाँदाखेरि अर्को पुस्ताले फेरि सोच्ला, होइन? यहाँ चाहिँ के भएको छ भने जसले कानुन बनाउन जिम्मा पाउँछन्, जसले यो कार्य समितिमा कार्य दलमा काम गर्छन्, होइन, म एउटा जिम्मेवार व्यक्ति हो, मैले सबैको लागि सोचेर बनाउनुपर्छ भन्दा पनि म यो ठेकेदार हो भने जस्तो सोचले गर्दाखेरि यो धेरै त्यो फरक त्यो गर्दाले भइरहेको हो कि
होइन त्यसमा
आफूलाई जिम्मेवार सोच्ने कि आफूलाई ठेकेदार सोच्ने, होइन?
होइन छलफल गर्नुपर्छ। कतिपय कुरा बुझाइमा फरक परेको हुनसक्छ। त्यसैले अहिले अझ अभ्यास गर्दा अझ अभ्यासमा त हामी जानै बाँकी छ।
हजुर।
का बावजुद पनि अहिले जुन तिनवटा क्षेत्रबाट आएको छ त्यसलाई अनदेखा गर्न सकिँदैन मनिषजी। मलाई लाग्छ मैले यो काठमाडौँमा 2-4 दिन यता पार्टीभित्र पनि छलफल गरेको छु र सम्बन्धित सरकारवालाहरूसित पनि र मन्त्रालयसित पनि थोर बहुत मेरो इन्ट्रेक्सन भएको छ। लाई हेर्दा जस्तो चिकित्सकहरूले 15 गतेबाट गर्ने चालिने कदम प्रेस जगतको एउटा गुनासो, प्रेस जगतमा भएको उनीहरूभित्र भएको एउटा मतलब एउटा आतङ्क कुण्ठित हुने भयो, हाम्रो अधिकारमाथि अधिकार हनन हुँदैछ भन्ने खालको जुन भय त्रास छ त्यसलाई त मेटाउनु पर्छ नि। तपाईँको हामी फेरि चौथो अङ्ग भन्छौँ प्रेसलाई होइन, त्यो नै असुरक्षित महसुस गर्छ, आतङ्कित महसुस गर्छ, त्यसले नै ल एक डेक चल्न पाइँदैन भन्ने खालको भावना बोकिरहन्छ भने दफाइवार छलफल गर्न सकिन्छ नि। उहाँहरू भन्नुहुन्छ गोपनीयताको विरुद्धको कसुर सम्बन्धी तपाईँको यो ऐनको दफा 293देखि 308सम्मका प्रावधानहरूले प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगायो भनेर उहाँहरूले दफा नै किटेर सरकारलाई पनि भन्नुभएको छ, बाहिर पनि मिडियामा आइराखेको छ होइन।
म त्यहाँ आउनुभन्दा अगाडि यो मुलुकी ऐनका प्रतिस्थापनका पाँचवटा संहिताहरू बोलौँ, त्यसपछि त्यहाँ बुँदागत रूपमा आउला।
हजुर
जस्तै फौजदारी कानुनलाई एकीकृत गरेर मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074, देवानी कानुन र कार्यविधि समेटेर मुलुकी देवानी संहिता ऐन 2074 र मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074।
हजुर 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 कार्यविधि संहिता आएन
यो यसलाई हामीले बुँदागत रूपमा एउटा लेम्यानले होइन, यो किनकि बनाएको त सबैको लागि हो, सबै इन्डिभिजुअल ट्याक्स पेयरको लाइफ सम्बन्धित छ, यसलाई चाहिँ हामीले एकदम सरल भाषामा कसरी बुझ्ने, यो के के अर्थ राख्छ यसले, यो के के भन्न खोजेको हो?
होइन। अब जस्तो फौजदार मतलब अहिले हामीले पुरानो मुलुकी ऐनलाई जसरी यस संहिता भन्नुहोस् या ऐन, म त ऐन भन्न रुचाउँछु, किनकि प्रत्येक जनजिब्रोमा बोलिने भाषा हो यो। यसको कानुनी डेफिनेसन या यसको कन्टेन्टका बुँदा बुँदा केस्रामा मैले बोल्न थालेँ भने मेरो अनभिज्ञता पनि प्रकट हुन्छ। तर मूलत अघि कानुनको बारेमा जब हामी तपाईँ कुरा गर्दैछौँ भने यसलाई मुलुकमा सुव्यवस्था कायम गर्न, व्यक्ति व्यक्तिका सम्बन्धहरू उसको गर्नका लागि, अमन चैन कायम गर्नका लागि यी कानुनहरू निर्माण हुन्छ। त्यो संसारभरि प्रचलनको विषय हो, हाम्रो मुलुकमा पनि भएको छ। यसलाई अहिले हामीले 4-5 भागमा विभक्त गरेर मुलुकी तपाईँले अघि उल्लेख गर्नुभएका ऐनहरू गत साल संसदबाट पारित भएर यो कार्यान्वयनको चरणमा गएको छ। लाई इन डिटेल जानुभन्दा पनि म फेरि तपाईँलाई अहिले वर्तमानमा यो अभ्यासमा जान खोज्दा खोज्दै 2 हप्ता पनि नबित्दै गएका उसमा म केन्द्रित रहेँ, किनकि कानुनका ज्ञाताहरूले यसको बारेमा समीक्षा गर्लान्। एउटा कानुन पूर्व कानुन मन्त्रीको नाताले यसबारे थोर बहुत ज्ञान मलाई होला, तर यसको मी पाराले गरिने छलफल र उसको केसरा केसरा केलाउने भन्छन् नि, एकदम पाना पाना पल्टाएर केसरा केसरा केलाउने काम यो कानुन क्षेत्रका ज्ञाताहरू एक्सपर्टहरूले गर्ने कुरा हो। जहाँसम्म मलाई सोध्नुहुन्छ भने यति धेरै ठुलो मेहनतले यो चिज आएको छ नि, मात्र दुई तिनवटा क्षेत्रबाट आएको सामान्य विरोध या सामान्य एउटा उसलाई धेरै ठुलो मान्ने कुरा छैन।
होइन, मैले एकछिनको लागि ल अब हामी कार्यक्रममा बाँकी समयमा त्यो विरोधको कुरा बिर्सौँ होइन, यसको मेकिङ प्रोसेस, यो बनाउँदाखेरिको प्रक्रियाहरूमा जाँदाखेरि त्यो प्रक्रियाहरूमा एउटा कानुन मन्त्रीको हिसाबले त्यो बेला तपाईँको लिडरसिपमा सबै प्रक्रियाहरू भएको, तपाईँ जस्तै जनप्रतिनिधिलाई त्यो प्रक्रियाको लिड गर्नलाई पठाइन्छ र त्यो जिम्मेवारी तपाईँहरूले पाउनुभयो, तर त्यो बनाउने क्रममा एकदमै निष्पक्ष भएर तपाईँले भन्नुपर्दा कतिको इमान्दारिता देखिन्छ नेपालमा कानुन बनाउँदा?
हजुर होइन, कुनै पनि मन्त्रालय वा मन्त्री प्रधानमन्त्रीले आफैले सबै कुरा गर्ने होइन, त्यसका लागि चाहिने सपोर्टिङ डकुमेन्ट, सपोर्टिङ ग्रुपहरूबाट सपोर्ट लिने। जहाँसम्म तपाईँको ऐनको कुरा छ, अघि नै मैले 57 सालमा बद्रीबहादुर कार्की तपाईँ एउटा लब्ध प्रतिष्ठित कानुनका ज्ञाता नै हुनुहुन्छ, उहाँको पालामा 57 सालमा उहाँले मस्यौदा उहाँलाई एउटा जिम्मा दिइयो, त्यसपछि कल्याण श्रेष्ठको उसमा दिइयो। यसमा त तपाईँको धेरै ठुलो कानुन क्षेत्रका धेरैभन्दा धेरैको संलग्नतामा विभिन्न क्षेत्रमा गएर धेरै ठुलो अघि नै मैले भने यो त यो कानुन चट्ट आयो भन्दाखेरि फट्टा आयो भनिन्छ, त्यो होइन। यसको पछाडि धेरै ठुलो एक्सर्साइज, धेरै ऊ भएको कानुनी क्षेत्रका धेरै एक्सपर्टहरूले यसमा धेरै ठुलो मेहनत गरेर तयार पारेको मस्यौदालाई फेरि एकचोटि पुनः छलफल गरेर संसदमा जुन जुन कुराहरूमा यो त हुँदैन है भनेको कुराहरूलाई हटाएर हामीले पारित गऱ्यौँ भनेपछि हो नि, पारित गऱ्यौँ। अब तपाईँको यो यति यति ठुलो तपाईँलाई भोल्युम मैले ल्याउन खोज्दै थिएँ, के किन चाहेर भने यति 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 ठुलो भोल्युम छ होइन, दुईवटा पुस्तकको आकारमा हामीहरूले प्रकाशन गरिसकेका छौँ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुन मन्त्रालयले त्यसको प्रकाशन गरेको, कानुनको प्रकाशन गरेको छ। त्यो देख्दै त्यति ठुलो ढड्डामा अन्तिममा पारित गर्ने कुरामा, पहल कदमी गर्ने कुरामा पार्टी पार्टी बिचमा हुने तिक्तता र हुने मतभिन्नताहरूलाई एकै ठाउँमा समेटेर ल्याउने कुराको त्यो जटिलतालाई तोड्ने, चक्रव्यूहलाई तोडेर यसलाई पारित गरेर एक वर्षपछि लागू गर्ने भन्ने कुरासम्म पुर्याउँदाखेरिको दोष या जस मैले लिन सक्छु। त्यसमा म ढुक्क छु, भन्छु कि एउटा राम्रो काम चमत्कारै गरेँ त म भन्दिनँ, एउटा राम्रो काम गरेँ भने मलाई लाग्छ यो काम गरेँ। अब तपाईँ भन्नु होला तैँले नै गरेको त होइन, यो संसदमा छन् सबै पार्टी छन्।
होइन होइन, त्यो म भन्दिनँ,
एकछिन त्यो त्यतापट्टि जान खोज्दाखेरि म तपाईँलाई सम्झाउँ कि कहिले कहिले राजनीतिक पार्टीहरूको नेचर हाम्रो नेपालमा अब हुन्छ होइन, होइन
होइन, त्यो त मैले नै भनिरहेको छु अघिदेखि कि तपाईँको लिडरसिपमा आएको हो। तर मलाई चाहिँ म यसलाई दुई किसिमले हेरिरहेको छु। एउटा यसमा भएको कन्टेन्ट र यो आउँदाखेरि भएको प्रक्रिया। यो आउँदा हुँदा भएको प्रक्रियामा मलाई कम्प्लेन छैन, त्यसमा कम्प्लेन छैन,
होइन, प्रक्रिया तपाईँले भनेको प्रक्रियामा एकैचोटि अमुक पार्टी या अमुक नेताको इच्छामा आएको चिज होइन नि यो, होइन।
होइन, मलाई प्रक्रियामा समस्या छैन, मलाई कन्टेन्टमा समस्या छ, होइन। र नेपालमा पटक पटक आउने कानुनको कन्टेन्टमा समस्या छ। त्यो किन त्यसरी ल्याइन्छ कि जन्मेको भोलिपल्टदेखि नै विरोध हुन थाल्छ, स्वागतभन्दा धेरै त्यसको विरोध हुन थाल्छ। यहाँ पनि त्यस्तो भइरहेछ। र पहिलाको कुरा गर्ने हो भने जस्तै अब तपाईँको कतिवटा कुरा राम्रो पनि छ यसमा, होइन, कतिवटा कुरा अब यसमै हेरौँ हामीले, जबरजस्ती करनी पछिको हत्या, खाद्य वस्तुमा विष मिलाई गरिएको हत्या, जातीय हत्या, शरीर बन्धक पछिको हत्या लगायतका 6 कसुरमा आजीवन जेल बस्नुपर्ने भन्ने छ।
बालविवाह
अब यसरी जन्मकैदको हालको व्यवस्थामा 5 वर्ष थप गरिएको छ भनेको अब 25 वर्ष जेल बस्नुपर्ने भनेको छ। भनेपछि त्यो लाइफ एक्सपेक्टेन्सी बढेपछि, होइन, मान्छेको त्यो औसत आयु बढेपछि त्यो अनुसार बढाइएको हो। गम्भीर अपराधका घटना कैदमा कैद छुट नहुने भनेको छ। यो कुराहरू राम्रो पनि हो, यो राम्रो पक्ष हो। यसलाई राम्ररी अब औसत आयुलाई क्यालकुलेट गरेर निकालिएको छ, त्यो कुराहरू राम्रो हो। तर कतिपय कुराहरूमा मलाई चाहिँ यो कन्टेन्टमा अर्को कुरा कतिको त्यो ग्राउन्ड लेभलमा गएर त्यो एक्सर्साइजहरू, जस्तै संविधान बनाउँदाखेरि सुझाव सङ्कलन कसरी भयो त्यो हामीले देखेका छौँ, होइन, त्यो गर्नको लागि गरे जस्तो सबैजना गए ग्राउन्डमा सङ्कलन गरेको जस्तो आए र सङ्कलित सुझावहरू संविधानमा कति गाभियो त्यो पनि हामीले देखेका छौँ, होइन, त्यो पनि राम्ररी ठगिएको सबैजना हामीहरू, किनकि त्यो सङ्कलन भयो, त्यो अहिलेसम्म त्यो सुझाव के के आएको थियो र कुन प्रतिशत कति सुझाव आएको थियो कसैलाई थाहा छैन, त्यो कहाँ गयो डकुमेन्ट थाहा छैन। भनेपछि त्यो प्रक्रिया मजाले गर्छ, होइन, तर त्यो प्रक्रियाभित्रको कन्टेन्टहरू चाहिँ जहिले पनि मिस्ट्री हुन्छ, जहिले पनि लुकिएको हुन्छ, फरक छ।
यस होइन, संविधान र कानुनमा त फरक छ पाउँछु म। संविधान
तर आचरण बनाउने व्यक्तिको आचरण त त्यही हो नि।
भनेको एउटा राजनैतिक सिद्धान्तलाई प्रतिबिम्बित गर्ने, प्रतिनिधित्व गर्ने एउटा देशको मूल कानुन हो। तपाईँको त्यहाँ विभिन्न पार्टीहरू थिए, पार्टीहरूका बिचमा ऊ थिए, कति कति अब काङ्ग्रेसले भन्यो, काङ्ग्रेसले भनेको जस्तो छैन, एमाले सोध्नुहोस् उसले भनेको जस्तो छैन, अर्थात् माओवादीले, तर सबैले भनेको जस्तो नभए नि सबैको सहमतिमा संविधान बनाइयो, त्यसमा तपाईँले भनेका कुराहरू छुट्छन्। तर कानुन निर्माणमा त त्यो सिद्धान्त, त्यो राजनैतिक आग्रहले काम गर्दैन। कानुन निर्माण गर्दाखेरि के यसमा भनौँ न त्यहाँ विभिन्न पार्टीहरू थियौँ, हामीले पारित पनि गऱ्यौँ, मत विभाजन पनि भएन, सर्वसम्मतिबाटै पारित गऱ्यौँ, त्यो हार्दिकतापूर्वक पारित गऱ्यौँ। त्यो नेताहरू बेखबर हुनुहुन्थेन, सबै नेताहरूलाई थियो, सांसदहरू बेखबर थिएनन्। कुनै सांसद वा मन्त्रीलाई तपाईँले सोध्नु भने कन्टेन्टमा यो फलानु दफामा के उल्लेख गरेको छ भनेर सोध्नुभयो भने अब स्वाभाविक हो, उसले त भनिरहन सक्दैन। मलाई पनि त्यसरी तपाईँ पाना पाना पल्टाएर यो पानामा के लेखेको छ, यो अध्यायमा के लेखेको छ भन्नुभयो भने सरी म त्यसको सत्य सम्झना राख्दिनँ। अब मूलत त्यसको सिद्धान्त उसमा जाने हो, सिद्ध मौलिक कुरामा जाँदाखेरि बन्यो, जुन प्रक्रियाबाट बन्यो, जसरी पास भयो का बावजुद अस्ति भर्खर बनाएकोमा यत्रो विरोध आयो नि त भन्ने तपाईँको कुरा छ। म त विरोध थियो पनि सरकार र सम्बन्धित पक्षहरूका बिचमा वार्ता होस् भइरहेको पनि छ। जस्तो चिकित्सकहरूको बारेमा कुरा गर्नुहुन्छ भने राष्ट्रिय सभामा एउटा संशोधन प्रस्ताव पनि गएको छ। अब यो 8-10 दिनमा मलाई लाग्छ चिकित्सकहरूको बारेमा त हामी गम्भीर बन्नै पर्छ। प्रेसको बारेमा फेरि नयाँ कुरा आएको छ, गोपनीयताको विधेयक जुन पेस गर्दैछन्।
हामी ठ्याक्क त्यो व्यक्तिगत आइहाल्यो होइन, व्यक्तिगत गोपनीयता
गोपनीयताको विधेयकको कन्टेन्ट अब तपाईँ यहाँ देखाउनुहोस् होइन। गोपनीयताको विधेयक प्रेसवालाहरू भन्छन् यो त झन् खतरनाक छ मन्त्रीज्यू, यो त झनै खतरनाक छ, तपाईँले ल्याएको ऐनकामा भन्दा यसमा अरू ज्यादै खतरनाक। अब तर फेरि राज्यले के भन्छ होइन, यो उसलाई त के प्रेसलाई सम्बोधन गर्ने त अर्को ऐन छ, प्रेस जगत आतङ्क डराउनु पर्दैन भन्ने कुरा पनि राज्यका तर्फबाट, मन्त्रालयका तर्फबाट त्यो कुरा आएको छ।
भनेपछि एउटै डकुमेन्टमा किन त्यो पोइन्ट वाइज कन्ट्राडिक्ट छ, एउटा अर्कोसँग किन बाजिरहेको छ होइन?
त्यसमा त अलिकति बुझाइको फरक पनि छ। तपाईँ अलिकति अध्ययन गर्नुभयो भने यो 5-7 दिन यता अध्ययन गर्नुभयो भने प्रेसलाई नै बढी अधिकार किन चाहियो भन्ने प्रश्न पनि तेर्सिएको छ।
जस्तै यहाँ व्यक्तिगत
तर ती कुराको बावजुद प्रेस स्वतन्त्रता, प्रेस चौथो अङ्ग भन्छौँ, प्रेसको बारेमा, मिडियाको बारेमा, प्रेस स्वतन्त्रताको बारेमा राज्य लचिलो हुनैपर्छ। प्रेस स्वतन्त्रतामा यो अधिकार बढी प्रयोग गर्दाखेरि राज्यलाई अप्ठ्यारो पर्छ वा सरकारलाई अप्ठ्यारो पर्छ भनेर सरकार डराउनु पर्दैन।
म एउटा सामान्य क्वेसन सोध्छु है, होइन, त्यो एउटा सामान्य क्वेसन सोध्छु म होइन, तपाईँले 10 अङ्कमा यसलाई मूल्याङ्कन गरेर केही अङ्क दिनु पर्यो भने अहिलेको मुलुकी ऐनलाई कति अङ्क दिनुहुन्छ?
लोकतन्त्र, हामी लोकतन्त्र हजुर दसका दसैँ भन्यो भने त त्यो त अस्वाभाविक मानिएला।
त्यहाँ 10को 10 त मै मान्दिनँ होइन, त्यो त
अनि म भन्छु त्यसरी नै त नभन्नुहोस् है। अब त्यसको
तपाईँको लिडरसिपमा बनेकोले गर्दा तपाईँ 10मा कति अङ्क दिनुहुन्छ यसलाई?
8-9 दिँदा फरक पर्दैन।
8।
धेरै ठुलो मेहनत भएको छ, धेरै ठुलो मेहनत भएको छ, प्रक्रियामा पनि भएको छ, पारित गर्दाखेरि पनि भएको छ।
प्रक्रिया त हेर्नुहोस्,
जब भयो त्यसबारेमा सबै सबमा त संविधानमा पनि विरोधका स्वरहरू आएको थियो, मत विभाजन भएको थियो, तपाईँलाई याद गर्नुपर्छ होइन ससै।
म एउटा कुरा मन्त्रीजी एउटा कुरा सोध्छु होइन, जस्तै हामी दुई किसिमले काम गर्छौँ, एउटा चाहिँ प्रोसेस ओरिएन्टेड हुन्छौँ, अर्को हामी आउटकम ओरिएन्टेड हुन्छौँ।
तर यसमा त्यो
हामी जहिले पनि पछि पर्नुको कारण हाम्रो धेरै कामहरू प्रोसेस ओरिएन्टेड छन् र प्रोसेसमा चाहिँ राम्रो खटेका थिए, त्यसैले यसलाई 8 दिउँ भन्ने कि आउटकम के हो त्यसको आधारमा मूल्याङ्कन गर्ने।
आउटकम बारेमा त यो अभ्यासमा जाने बाँकी। अब कति दिन भयो, आज कति गते? आज 9 गते, अर्थात् 8-10 दिन भयो कार्यान्वयनमा आएको होइन।
हजुर, जतिकै दिन भए पनि सम्बन्धित क्षेत्रले त अध्ययन गरेको छ
अभ्यास गर्दै जाँदा अरू नयाँ नयाँ कुराहरू पनि आउन सक्लान्, तर अहिले जति जति विरोध जे भने पनि त्यति ठुलो एकदमै खतम प्रकारका कानुनहरू बनेछन् भन्ने त छैन।
होइन। कानुन भनेको औषधि हो र खाँदै जाउँ पछि गएर काम गर्छ भनेर, यो त आजदेखि नै यसको प्रभाव देखिन्छ नि होइन। यो त मेडिसिन होइन नि, खाँदै जाउँ पछि गएर राम्रो गर्ला कि भनेर, नराम्रो छ भने आजैदेखि नराम्रो हो यो।
होइन, त्यो त अभ्यास गर्दै जाँदाखेरि देखिने कुराहरू हुन् नि त। अभ्यास तपाईँ व्यवहारमा जस्तो कारण अब बरु तपाईँ किन भन्न सक्नुहुन्न या म किन भनिरहेको छैन?
त्यसो भए तपाईँ
जब हामीले लगभग एक वर्ष भयो संविधान गरेको, यो बिचमा किन ग्याप राखेको भन्दा जनताहरूका बिचमा यो सबै सम्बन्धित पक्ष सबैमा यो कुरा पुगोस्। अलि बरु सरकारका तर्फबाट म यसलाई दोषारोपणको भाषामा भनिराखेको छैन कि यसको अलिक जति व्यापक प्रचार प्रसार हुनुपर्ने हो त्यति नगर्यो कि सरकारको ध्यान अन्त गयो कि यी कुराहरू आउँदैछन् भनेर अलि अगाडि नै सबै प्रेस जगतले अलि अगाडि नै प्रेस जगत जस्तो लुकेको कुरालाई समाचार बनाउने प्रेस जगत होइन, खोजी पत्रकारिता गर्ने प्रेस जगतले अब उनीहरूलाई भन्यो भने ए त तिमीहरूलाई हामीले बेलैमा भनेका थियौँ, तिमीहरूले नमानेका हौ, नटेरेका हौ, अब यो तालले हुँदैन, यो त यी कुराहरू जुन उनीहरूले दफावार सबै उ गरेका छन्, जस्तो अब सरकारलाई घृणा फैलाउन पाइँदैन भनियो होइन, भन न।
हो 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 मन्त्रीज्यू एउटा कुरा होइन, हो जस्तै अहिले तपाईँ जिम्मेवारीमा हुनुहुन्न, तर पनि तपाईँको लिडरसिपमा भएको हिसाबले एउटा कुरा चाहिँ म सधैँ गुनासो मेरो, संविधान बन्दाखेरि एउटा अहिलेको प्रदेशतिर प्रदेश नम्बर 2 तिर एकदमै धेरै विरोध भयो। अनि त्यहाँका मान्छेले त मधेसीले त संविधानै पढेका छैनन् भनिदिए, तर त्यो जसले भनिरहेको थियो उसलाई यो थाहा थिएन कि त्यहाँ 58% मात्र साक्षरता छ, त्यहाँका मान्छे 42%ले संविधान कि केही पनि पढ्न जान्दैनन् भन्ने कुरा थाहा थिएन। मुलुकी ऐन ल्यायौँ हामीले ल्यायौँ ल दीपावली मनाउँ भन्ने हुँदैन। यो त टेलिभिजन कार्यक्रम, रेडियो कार्यक्रम, पत्र पत्रिकामा गएर, टोल समाजमा गएर यसको प्रभाव यो हो, यसको तिम्रो दैनिक जिन्दगीमा यस्तो सम्बन्ध छ भनेर त्यो भन्ने हो नि। र त्यो भन्ने खर्च पनि त्यो भन्ने जाने मान्छेले आफ्नो घर खेत बेचेर दिनु पर्दैन, त्यो त ट्याक्स पेयरले दिने हो त्यो खर्च, होइन? त्यो उदारता किन छैन यहाँ, होइन? कानुन बनाइदिएँ मैले भन्ने होइन, कानुन हामी बनाउने जिम्मेवारी हामीले पाएको थियौँ, त्यो म्यान्डेट थियो हामीलाई अनि बनाएको, तर यहाँ आचरण हेर्दाखेरि मैले बनाइदिएँ तिम्रो लागि भन्ने छ।
होइन मनिषजी, कुनै पनि कुरा सम्पूर्ण रूपमा सर्वज्ञ रहेर सम्पूर्ण रूपमा त्रुटि रहित हुन्छ यो होइन, हुँदैन हुँदैन, त्यो त हुनै सक्दैन, हुनै सक्दैन, कहीँ न कहीँ त्रुटि त हुन्छ।
त्यो 100% किन हुँदैन भन्ने गुनासो हो, किन हुँदैन?
अब यो त्रुटि सच्याउने कुरामा जायज त्रुटिलाई, जस्तो जायज मागलाई जायज त्रुटि, जायज सिकायत, जायज गुनासो, जायज असन्तुष्टि, जायज आक्रोशलाई सम्बोधन गर्न किन हिचकिचाउने? ल भन्नुहोस् कि त्यो अयोग्य नै भयो अरे, ल ल यसमा त त्रुटि भयो त अब यसलाई किन के उ नगर्ने भन्ने कुरामा अब जस्तो डाक्टर सुन्नुहोस्, कार्यक्रमको अन्त्यमा सही डाक्टरहरूको बारेमा के छ भने उनीहरूको त्यो बदनियतपूर्वक उपचार गर्न, बदनियत चिताई उपचार गर्न नहुने त्यो वाक्यमा उहाँहरूको ऊ छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, होइन?
प्रहरीको के छ त्यो पक्राउ पुर्जी थमाउने कुरामा र अनि मेलबाट त्यो उजुर दिने कुरामा, प्रेसको कुरा के छ, उनीहरू भन्छन् खोजी पत्रकारिताले निस्तेज गर्न खोज्दैछ, यी दफाहरूमा करेक्सनको जरुरत छ भन्दैछ होइन। त त्यो माथि के अरे के माथि के भने जस्तो फेरि अर्को यो विधेयक आउँदैछ, त्यसको कन्टेन्ट तपाईँ अलिकति समय पुगेन हामीलाई होइन, गोपनीयताको विधेयक।
छ,
तर मलाई लाग्छ सरकार इमान्दार हुनुपर्छ, सरकार लचिलो हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ। प्रेसको मागलाई, शिकायतलाई, गुनासोलाई, आक्रोशलाई संशोधनद्वारा सम्बोधन गर्न सकिन्छ। र अर्को एउटा कुरा के पनि हो भने त्रुटि छ भने त्यसलाई संशोधन गर्न नि सकिन्छ र संविधानको विपरीतै छ भने अदालत पनि छ देशमा, अदालत छ, त्यसले पनि व्याख्या गर्न सक्छ, त्यसले पनि खारेज गर्न सक्छ। अहिले सम्पूर्ण कुरा बिग्रियो, भत्क्यो, केले के खालको यो ऐन ल्याएको, तपाईँहरूको पालामा बर्बादै भयो, खत्तमै गर्नुभएको रहेछ नि भनेर तपाईँ भन्नुभयो भने यो अतिशयोक्ति र अति अलि एक्जाग्रेटेड हुन्छ, अतिरञ्जना हुन्छ होइन।
होइन
अब त तपाईँ भन्नुहुन्छ यी कुराहरू त आए नि भन्नु र मलाई भन्नुहुन्छ भने हो त केही कमजोरीहरू रहेछन्, त्यसका बारेमा म स्वीकार गर्छु।
होइन मन्त्रीज्यू, त्यसमा केही राम्रो पक्षहरू र राम्रो बुँदाहरू पनि मैले देखाएँ, होइन? त्यो पनि हामीसँग तथ्य थियो यहाँ।
ओहो
तर नराम्रो जुन छ त्यो नराम्रो मैले मात्र भनिरहनु पर्दैन, त्यो सबैले आफ्नो आफ्नो नराम्रो असन्तुष्टिहरू व्यक्त हुँदै जानेछन्, होइन?
परेन
तर कानुन र ओखतीमा फरक हुन्छ। औषधि जस्तो खाँदै जाउँ पछि प्रभाव देखिएला भन्ने हुँदैन।
हुँदैन।
यो नराम्रो हो भने आजैदेखि नराम्रो हो यो, होइन? कानुन नराम्रो हो भने त त्यो त विष हो, होइन? त्यसले आजदेखि नै एउटा नराम्रो वातावरण सिर्जना गर्न थाल्छ। तर पनि प्रक्रियागत रूपमा एउटा नयाँ कानुन आयो, 55 वर्षपछि देशले एउटा कानुन पाए। त्यो कुरामा तपाईँको नेतृत्वमा भएकोमा तपाईँलाई धन्यवाद।
हजुर
र अब आजको कार्यक्रममा हामी अझै तथ्यहरू हामीसँग बाँकी छ, छलफल गर्न चाहन्थ्यौँ, समय अभावले हामीले यहीँ टुङ्ग्याउनु पर्ने भएको छ। तपाईँ आइदिनु भयो, छलफल गरिदिनु भयो,
ठिकै छ मनिषजी। होइन मनिषजी, धेरै धन्यवाद। अघि एउटा हाम्रो सुरुमा उद्देश्य पनि तपाईँको उद्देश्य पनि ठिकै थियो, अब त्यसमा नजाउँ। तर आगामी दिनमा कुनै दिन फेरि हाम्रो भेट भएछ भने साइडमा एउटा कानुनको ज्ञाता राखेर, जस्तो कि आजकै कार्यक्रममा पनि त्यो हाम्रो सल्लाह थियो, सन्दर्भ सम्बन्धित व्यक्ति आउनु पाउनु भएन, एकचोटि अझ गहिरो उसमा अझै उत्खनन गर्ने गरेर अझै केस्रा केस्रा केलाउने गरेर हामी एकचोटि फेरि भेटौँला।
यसलाई निरन्तरता दिनु। हजुर थियो।
जहाँसम्म धेरै लामो समयमा लामो मेहनत गरेर ठुलै मेहनत गरेर आएको चिज हो यो। यसमा केही त्रुटि छन् भने सच्याउने, संविधानसित बाजिएको छ भने अदालत छ, संशोधनद्वारा हुनेछ भने संशोधन गर्न सरकार लचिलो हुनुपर्छ। यही अस्ति भर्खर ल्याएको किन नगर्ने, यस्तो हट पाल्नु हुँदैन। अब प्रेस सिङ्गो प्रेस जगतलाई आतङ्कित गरेर असुरक्षित गरेर त मुलुक अगाडि बढ्न सक्दैन।
हजुर, उपस्थितिको लागि धन्यवाद हजुर।
धन्यवाद मनिषजी।
दर्शकवृन्द, आज हामीले भर्खरै आएको मुलुकी ऐनको बारेमा छलफल गऱ्यौँ, केही तथ्याङ्कहरू पनि देखायौँ र हामीले केही त्यसको पक्षहरूलाई केलाउने प्रयास गऱ्यौँ। आगामी साता यसरी नै अर्को कुनै चर्चामा रहेको विषय र त्योसँग सम्बन्धित तथ्याङ्कहरू र त्यहीसँग सम्बन्धित क्षेत्रको व्यक्तिलाई विशेषज्ञको रूपमा बोलाएर छलफलको प्रयास गर्नेछौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।